नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ, टेक्निसियन रुमबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सुजनले। हामी छौँ, तपाईँ हुनुहुन्छ कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि तपाईँको माझमा आइराखेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्रै भएका थुप्रै कुराकानीहरू हामी तपाईँको माझमा लिएर आउने जमर्को गरेका हुन्छौँ भनेदेखि कार्यक्रम गण्डकी गन्तव्यमा विशेष गरी यही गण्डकी क्षेत्रभित्र भएका कुराकानीमा पनि त्यसमा पनि अझ बुझ्न पर्ने कुराहरू, ठाउँ विशेषका कुराहरू पनि हामीले तपाईँको माझमा लिएर आउने गर्दछौँ। आज चाहिँ हामी अलिकति फरक धारमा रहेर कुराकानी गर्ने तयारी गरिराखेका छौँ र यो फरक धारमा रहेर गर्ने कुराकानीमा चाहिँ विशेष गरी गायन क्षेत्रमा कस्तो स्ट्रगल छ, गायन क्षेत्रलाई कतिको सहजीकरणसँग लान सकिन्छ अथवा गायन क्षेत्रलाई कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू हामीले एउटा जीवनी जस्तो कुरा चाहिँ तपाईँको माझमा लिएर आउने गरेका छौँ। र हामीसँग आज एकजना गेस्ट हुनुहुन्छ जो चाहिँ नि कुनै बेला निकै चर्चित हुनुहुन्थ्यो भने अहिले पनि त्यही क्षेत्रमा लागि पर्नु भएको छ। कुनै पनि क्षेत्रलाई विशेष गरी हामीले भनौँ न अपनाउँछौँ अथवा त्यसलाई लिएर अगाडि बढ्छौँ भने त्यसलाई पूजा पनि गर्छौँ र त्यसलाई आफ्नै आत्मसात गरेर हामीले अगाडि बढाइराखेका हुन्छौँ। त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नि गायन क्षेत्रमा, त्यसमा पनि लोक दोहोरी सङ्गीतमा चाहिँ नि निकै रमाउनु भएको र त्यही क्षेत्रलाई नै आफ्नो करियर बनाएर अगाडि बढाइराख्नु भएको एकजना गायिका हुनुहुन्छ जो चाहिँ माया गुरुङ हुनुहुन्छ, लमजुङदेखि हुनुहुन्छ। हामीसँग हाम्रो स्टुडियोमा आइसक्नु भएको छ।
नमस्ते,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु, बाँचिरहेको छु।
हजुर। मायाजी, कुरा गरौँ तपाईँको पृष्ठभूमिमा फर्क्यौँ होइन?
हजुर हजुर
गायन क्षेत्रमा हुनुहुन्छ, लोक दोहोरी गायन क्षेत्रमा हुनुहुन्छ। विशेष गरी यहाँको वेशभूषाले पनि एउटा आफ्नो कला संस्कृति, आफ्नो जातित्व अनि त्यस्तै गरी गायन क्षेत्रलाई कतिको माया गर्नुहुन्छ भन्ने कुरा प्रष्ट रूपमा झल्किएको छ।
हजुर,
एकदमै राम्ररी देखिनु भएको छ, सिरिचट्ट पर्नु भएको छ।
धन्यवाद।
अब कुरा गरौँ, तपाईँ गायन क्षेत्रमा कति वर्षदेखि लाग्नुभयो?
म त गायन क्षेत्रमा त इन्ट्रेस्ट त मलाई सानो बच्चैबाट थियो, तर घरबाट त्यति गाउन पाउने अवसरहरू मिल्थेन। गाउँमा रोदी घर थियो अनि म त्यति निपुण धनीको छोरी होइन, म एउटा किसानीको छोरी, काम गरेर खेती किसान गरेर बाँच्नुपर्ने अवस्था थियो। मैले स्कुल जाने अवसर पनि धेरै पछि एकैछिन गएँ, मैले धेरै पढ्न पनि पाएको होइन। अनि जुन गुरुङ गाउँमा अहिले रोदी भन्ने चलन चाहिँ लोप भइसकेको छ। एउटा रोदीलाई सही अर्थ लगाउँछु म। रोदी भन्ने बित्तिकै नेपाली शब्दमा रो भनेको सुत्ने घर, लोती पनि भनिन्छ, सिक्ने घर। गीत सङ्गीतदेखि लिएर जुन बुनतुनदेखि लिएर कामकाज पनि सिक्ने घर मैले त्यसरी पाएँ, त्यसरी मान्छु म चाहिँ। अब ठुलो मान्छेको मुख्य जिम्मालको घरमा रोदी गर्ने चलन थियो। म चाहिँ एउटा छेत्री आमा बस्नेतले जन्माउनु भएको बस्नेतको छोरीले, म मगरको छोरी गुरुङ गाउँमा जन्मेँ। गुरुङ गाउँको रोदी घरबाट गाउन सुरु गरेँ। जुन रोदीमा गीत गाइन्थ्यो, काम सिकिन्थ्यो, ढिकी जाँतो गरिन्थ्यो। पञ्चायती कालमा नै म कलाकार भएर जन्मेपछि मैले जिम्मालको घर अहिले पनि म सम्झिरहेको छु। घर अझै पनि छ, तर रोदी छैन अहिले गाउँमा। रोदी परिणत भयो। जुन रोदी एउटा च्यानल बालकाशीजीले अहिले पोखरामा चलाउनु भएको छ, टिपिकल रोदीबाट जन्मिएको भन्छु म। रोदी घरमा नै भेटेको साथीसँग मैले जीवन बिताइराखेको छु। थुप्रै सङ्घर्ष गर्नु पर्यो, तर सबै काम सफल भएको महसुस छ मलाई।
भनेपछि तपाईँ एउटा रोदी घर, जुन रोदी घर हेरेर तपाईँ प्रभावित हुनुभयो होइन, गायन क्षेत्रमा कतिको गुनगुनाउनुहुन्थ्यो
हजुर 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 हजुर, एकदम। म बच्चैबाट गाउँथेँ, तर गाएको त्यति मन पराउनु हुने थिएन।
घरमा?
आजा पूजामा कतै विवाह छ भने भागी भागी जान्थेँ, मलाई कराउनुहुन्छ, लुकी लुकी जान्थेँ, एकछिन गीत गाउँथेँ, घर फर्किन्थेँ। अनि मेरो एउटा दाजु लाउरे हुनुहुन्छ, माइला दाजु, अचम्मै मिठो स्वर, दाइले गाउनुहुन्थ्यो। म सानी थिएँ, आहा मेरो दाइले कति मिठो गीत गाउनुभयो, म पनि ठुली भए त यसरी गीत गाएर हिँड्थेँ, म नि रोदी जान्थेँ भन्ने सोच आउँथ्यो मलाई।
भनेपछि गाउन चाहिँ निकै मन पर्थ्यो तपाईँलाई?
एकदमै मन पराउँथेँ। तर छोरी मान्छे गीत गाएर हिँडेको राम्रो भन्दैन समाजले।
त्यो बेलामा?
त्यो बेलामा पनि अहिले पनि हामी छोरी मान्छेलाई राम्रो काम गर्दा पनि डर मान्नुपर्ने, पिर मान्नुपर्ने अवस्था त अझै पनि हाँटेको छैन जस्तो लाग्छ मलाई। किनभने कला सङ्गीतले पत्याएपछि छोराछोरी नभन्नु, म चाहिँ मैले एउटा छोरीलाई यो बाटो डोर्याएको छु। 2 वर्षबाटै रेडियो नेपालमा त्यतै जन्माएँ, काठमाडौँतिरै मैले रेडियोमै डोर्याएर हुर्काएँ।
आहा, आहा,
त्यो छोरीले 64 सालमा भोइस टेस्ट पनि गरिन्।
आहा,
अहिले मेरो बाटो हिँड्ने, मेरो लोकदोहोरीको मैले पाएको अवार्डहरू, मैले पाएको सम्मान पत्रहरूको संरक्षण गर्छ भन्ने विश्वास लाग्छ।
आहा। जे होस् तपाईँ रेडियो नेपालमा पनि काम गर्नुभयो होइन?
हजुर, म विशेष गरी रेडियो नेपालको गायिका भन्न रुचाउँछु, किनभने मैले गाउने बेलामा यस्तो मेला महोत्सव त्यति हुने थिएन।
आहा, आहा।
जुन गाउँ गाउँमा जिल्ला जिल्लामा कार्यक्रम हुन्थ्यो, वीरेन्द्र शील जुन खेलकुदको पछि पछि लोकदोहोरी पनि, म चाहिँ एकदम लोकदोहोरीको राउन्ड र खेलकुदको राउन्डमा एउटै रूपले बुझ्छु मैले चाहिँ।
आहा, आहा।
जुन फुटबल भइरहेको ठाउँमा लोकदोहोरीको पनि त्यहाँ कार्यक्रम हुन्थ्यो।
आहा।
स्कुलबाट कार्यक्रम लिएर जान्थ्यौँ। म स्कुल नपढ्दा पनि मलाई चाहिँ अन्नपूर्ण स्कुलले मायाको स्वर राम्रो छ, हाम्रो स्कुलको कार्यक्रम भइरहेको छ, मायालाई चाहिँ गाउन लाने भनेर घरमा आएर बोलाउनुहुन्थ्यो, आमाले कराउनुहुन्थ्यो। तर म जसरी पनि फुत्किन्थेँ, आमा भनेको आमै हुँदो रहेछ। जति गाली गर्नुभए पनि म जान्छु आमा, म गाउँछु, गाएर मात्रै आउँछु, मलाई खाना नदिनुहोस्, जान दिनुहोस् भन्थेँ।
त्यो गायन क्षेत्रको मोह चाहिँ तपाईँलाई त्यति थियो।
यति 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 थियो।
तपाईँ एउटा रेडियो नेपालमा गाइसकेको व्यक्ति होइन, पक्कै पनि यहाँको स्वर त त्यत्तिकै रेडियो नेपालमा सजिलो तरिकाले जागिर पाइँदैन थियो त्यो बेलामा पनि, अहिले पनि भनौँ न होइन, निखारेकै हुनुपर्थ्यो।
हजुर हजुर, एकदम एकदम हजुर।
यहाँले त्यो बेलामा गाउनुभएका गीतहरू निकै चर्चित गीतहरू पनि छन् होइन।
म हजुर हजुर
यहाँलाई मैले कुरा राख्न खोजेको चाहिँ मिठो स्वरको धनी तपाईँ भनौँ न, अहिले अब भनौँ यति बेला हामी तपाईँसँग सहकार्य गरिराखेका छौँ, कुराकानीमा छौँ होइन।
हजुर हजुर भन्नु पर्यो। हजुर
र अहिले तपाईँले त्यो बेलामा गाएको गीत सबैभन्दा मन छोएको गीत एकपटक दुई टुक्का मात्रै गाएर सुनाइदिनुहोस् न।
हुन्छ। मैले थुप्रै गीत जन्माएको छु, म गीत जन्माउन सक्छु, सरस्वतीको वरदान हो।
आहा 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 आहा।
मैले 2045 सालमा रेडियो नेपालले राष्ट्रव्यापी अञ्चलव्यापी लोकगीत कम्पिटिसन राख्नु भएको थियो, प्रजातन्त्र दिवस फागुन 7 गते।
उहुँ, उहुँ,
त्यो कम्पिटिसनमा भाग लिन जाँदाखेरि युक्त गुरुङ दाई अहिले स्वर्गमा हुनुहुन्छ, पाण्डव सुनार दाई, राम थापा दाई, उहाँहरू तिनैजना एकदमै सक्रिय, अचम्मै राम्रो दिल मन भएको व्यक्तिहरू, अझै स्वर्गीय भन्नुपर्छ, दुःख लाग्छ, उहाँहरू हुनुहुन्थ्यो।
उहुँ, उहुँ,
अनि उमा साथी जुन त्यतिखेर एक्लो हिँड्ने चलन थिएन, छोरी मान्छे गाउँबाट एक्लो हिँड्न दिने पनि थिएन र हिँड्न पाउने पनि थिएन।
आहा,
एकजना साथी, एकजना गाइड अथवा दुईजना छोरा मान्छे नलिएसम्म हामी घरबाट निक्लिन पाउने थिएनौँ।
आहा,
अनि त्यो उमा साथी सहित जुन लमजुङ दरबार गीत, मैले जन्माएको गीत म हजुरलाई सुनाउन चाहन्छु।
उहुँ, ओके, आहा, ओके, आहा, आहा, आहा,
यो गीतले मैले गोल्ड मेडल पाएको छु। फर्स्ट भएँ रेडियोमा, 1 नम्बरको गायिका भएर रेडियोमा क श्रेणीको गायिका हुँ म।
आहा,
मैले थुप्रै गीत गाएको छु, अहिले गाउँदै सुनाउँदै जाउँला।
ओके। उहुँ।
गुरुङ गीत पनि गाउँछु, दोहोरी गाउँछु, लोकगीत गाउँछु, म आफै जन्माउँछु। जुन लमजुङ दरबार गीत धेरै शोषण भयो, कसैले मेरो गीत कसैले तेरो गीत भन्यो, पैसा अरूले खाए, म भोको छैन।
तर यसको चाहिँ नि न्यायिक तरिकाले बोल्नु पर्यो भने यो गीत चाहिँ माया गुरुङको जन्माएको गीत हो।
हजुर हजुर, माया गुरुङले जन्माएको, म आफै अहिले पनि जीवित छु।
पक्कै पनि यति बेला धेरै दर्शकवृन्दले फेवा टेलिभिजन हेरिराख्नु भएको होला, जुन बेला चाहिँ नि एउटा गीतको लागि जुन माया गुरुङले भनिराख्नु भएको छ, एक प्रकारको हरेक कुरामा शोषण हुन्छ होइन। कहिलेकाहीँ हामीले काम गरेका ठाउँमा हुन्छ, कहिलेकाहीँ घर परिवारबाट हुन्छ, कहिले समाजबाट हुन्छ, कहिले हामीलाई हेर्ने दृष्टिकोणबाट हामीलाई शोषण भइराखेको हुन्छ, कहिलेकाहीँ हामीले गरेका उत्पादन गरेका कामहरूलाई चाहिँ नि शोषण हुन्छ। पक्कै पनि यहाँले न्याय पाउनुहुन्छ, मलाई पूर्ण विश्वास पनि रहेको छ होइन।
एकदम एकदम धन्यवाद।
त्यो गीत चाहिँ पक्कै पनि यहाँकै आवाजबाट सुन्न पाइयो भने आभारी हुनेछौँ।
हुन्छ हुन्छ। एकदम मेरो वास्तविक जीवनमा आधारित छ।
आहा।
घरबार भएर एउटा छोरी च्यापेर गएकी थिएँ। दुध खाने छोरीलाई पोखरा आफ्नो हजुरआमाकोमा छोडेर जाँदा मैले त्यो दिनको क्षणको याद आउँछ। मेरो एकदम वास्तविक घटनालाई जोडेँ। मेरो जुन लमजुङ 2022 साल कति सालतिरको राजाको दरबार भत्किरहेको अवस्था थियो। अनि लमजुङबाट भाग लिएपछि पक्कै लमजुङ झल्किएको प्राथमिकता हुन्छ होला भन्ने सोचेँ। जुन मैले भोगिरहेको दुःखको क्षण सोचेँ, म त्यही गीत सुनाउन चाहन्छु।
पक्कै पनि।
माया भैला पाखा, भैला पाखा, दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
एकदमै राम्रो, एकदमै खुसी लाग्यो। तपाईँले यो जुन गीतको टुक्का होइन, अघि लमजुङ दरबार भन्दा कता कता सुनेको हो जस्तो चाहिँ मलाई लागेको थियो।
हजुर हजुर
अहिले तपाईँको यो जुन एउटा टुक्का गाउनुभयो नि होइन, मायालाई दिने थिए जोबान भइसक्यो फुल जस्तो जोबान भइसक्यो मेरो घरबार, यो गीत चाहिँ मैले सुन्दै हुर्किएको गीत हो होइन।
हजुर हजुर, फुल जस्तो जोबाना भइसक्यो मेरो वास्तविक वास्तविक। हजुर हजुर, धन्यवाद धन्यवाद।
रेडियो नेपालबाटै आउँथ्यो। मेरो बुवाले होइन, मेरो ड्याडीले चाहिँ हाम्रो चाहिँ पसल थियो।
हजुर
हामी भनौँ न, म एउटा नेवार समुदायको मान्छे, व्यापार व्यवसाय त नेवारीले जन्मजातै लिएर आएको हुन्छ भनिन्छ होइन।
हजुर हजुर
त्यो बेलामा चाहिँ त्यो गीत चाहिँ मैले राम्रोसँग सुनेको मलाई याद छ। मैले त्यो गीत, तपाईँको गीत प्रत्येक दिन सुन्दै हुर्किएको हो।
हजुर हजुर, धन्यवाद धन्यवाद।
एकदमै खुसी लाग्यो आज प्रत्यक्ष यहाँलाई भेट्न पनि पाइयो, कुराकानी गर्न पनि पाइयो र यहाँलाई जोड्न मन लाग्यो फेरि पनि होइन।
हजुर एकदम हजुर
गीत गाउँदै तपाईँ हुर्किनु भयो, एउटा दोहोरी रोदी घरलाई माया गर्दा गर्दै अथवा रोदी घरमा गाउने चाहना हुँदा हुँदै तपाईँ हुर्किनु भयो।
हजुर हजुर
बिहा चाहिँ कति सालमा भयो, बिहा कसरी भयो, त्यो पनि यसो सम्झिदिनुहोस् न।
हजुर, धन्यवाद। भन्नै पर्ने हुन्छ, किनभने मैले विवाहमा आफैले रोजेर गरेँ।
आहा, आहा।
किनभने गुरुङ गाउँमा जन्मे, गीत गाउने भएर जन्मे, एउटा कलाले पत्यायो भनौँ सरस्वतीले। अनि गीत गाउन पनि त्यति सहज नहुने घरबाट गुरुङ समाज देखेपछि मलाई यति रमाइलो लाग्ने कि गुरुङ समुदायमा चाहिँ बाउ आमा छोरा बुहारी अथवा नातिनी जो भए पनि सबै गाएर बस्ने, सबैको समुदायमा त्यो सहज छैन।
आहा, आहा।
मैले गुरुङ गाउँमा त्यो पाएँ कि आहा, म चाहिँ गुरुङै हुन मन पराउँछु। अनि म मगरको छोरी भए पनि मगर समुदाय धेरै थिएन, अनि गुरुङै जस्तो लाग्थ्यो आफूलाई। गुरुङ साथीसँग सङ्गति गरेँ है, रोदी घरमा जाने बित्तिकै यता बोले पनि गुरुङ, उता बोले पनि गुरुङ, बाहिर हिँड्ने बित्तिकै गुरुङको सङ्गत।
आहा, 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 आहा,
अनि मलाई चाहिँ गुरुङै मन पराएँ।
आहा,
अनि एउटा गुरुङको छोरो लाटो सोझो भनौँ, उहाँ छेउमा बसेर मादल बजाउनुहुन्थ्यो, अहिले पनि बजाइराख्नु भएको छ, गाउँमा एउटा गुरुको भूमिका निभाइराख्नु भएको छ।
आहा।
उहाँले जति बाजा त मलाई बजाउन आउँदैन, उहाँले मर्दाखेरि बजाउने जुन ठुलो ठुलो बाजा गुरुङहरूको अब जन्मेदेखि मर्ने दिनसम्म बाजै बजाएर अन्त्य गर्ने चलन छ, अझै पनि यथावत छ। त्यो मादल बाजा बजेको देखेपछि मलाई उहाँको पनि असाध्यै माया लाग्यो। अनि उहाँ, म त बालक ध्रुव भन्छु, मेरो सोचले मेरो दिलले चाहिँ त्यो भन्छु, उहाँ एउटा आमा बाबा टाढा भएको, आमाले जन्माइराखेर अन्तै विवाह गर्नुभएको, बाबाले अर्कै ल्याएर आफू चाहिँ अलिकति टुरो जस्तो, जिउँदै टुरो भन्नु पर्यो, बा आमा हुनुभए पनि मामाको घरमा हुर्किनु भएको।
भनौँ एउटा टुहुरो होइन। आहा, आहा।
म सानैदेखि अलिकति भावुक खालको थिएँ, जो आफूभन्दा दुःख पाएको देखेपछि दया माया लाग्ने।
आहा।
अनि म गीत पनि दुःखकै गाउँथेँ, म दुःखै मन पराउँथेँ एकदम।
तपाईँको मन जोडियो, मन जोडियो।
मनले खायो बिचरा कस्तो यो दाई त्यस्तो राम्रो मान्छे, फलानाको छोरो, जमदारको छोरो, धनीको छोरो, कति राम्रो मान्छे, आमा पनि काखमा नभएको, बाउले पनि अर्को आमा ल्याएको, हामी त बाबा आमाको काखमा दुध र भात खाएर हिँड्दा यो दाईलाई पनि त बाबा आमाको मायाको आवश्यकता होला, कति मन रोयो होला भन्थेँ, दाई दाई भन्थेँ।
आहा, मनले खायो। आहा, आहा। माया लाग्छ, आवश्यकता लाग्छ। आहा, आहा।
भन्दा भन्दै अहिले 5 बच्चाको बुवा आमा भयौँ। तर पनि म विवाह भएको जस्तो लाग्दैन। तर सङ्घर्ष अचम्मै गर्नु पर्यो। हेर्नुहोस्, बाहिर देख्दा जति राम्रो छ, जति रमाइलो छ, जीवन त्यति सजिलो रहन्छ। अनि जुन म हराएँ बिचमा, काठमाडौँ 10 वर्ष बसेँ, मैले 105वटा जति रेडियोमा गीत गाएको छु।
आहा।
105 मध्येमा मैले 400 जति एल्बममा स्वर दिएको छु। अनि दोहोरी गाउँछु, लाइभ गाउँछु, लाइभ गाएर पनि जितेछु। मैले अवार्ड थुप्रै पाएको छु। रेडियो नेपालको गोल्ड मेडलदेखि लिएर सदाबहार सम्मान, प्रज्वल जन चतुर्थी जुन राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हातबाट सम्मानित भएको छु। अनि आएर गण्डकी के अरे प्रज्ञा प्रतिष्ठान गोरे गुरुङज्यू उपकुलपतिज्यू घरमै आउनु भएर एउटा जीवन स्वास्थ्य बिमा पनि गरिदिनु भएको छ। उहाँले फेरि गण्डकी प्रतिष्ठानले पनि नारी सम्मान गर्नुभयो।
उहुँ, उहुँ,
जिल्लामा पटक पटक नारी सम्मान पाएको छु।
उहुँ,
अनि खुसीको कुरा म किसानी गरेर बाँचिरहेको छु। मैले गीत गाएर पैसा कमाएको छैन, अहिलेसम्म इष्ट कमाएको हो।
उहुँ, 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 उहुँ,
जुन मैले किसानी गरेको अवस्थामा मेयर साहब जुन अहिले पनि हुनुहुन्छ, घरमै आएर मेरो जीवनी परीक्षण गर्नुभयो।
उहुँ,
गोठमा बाख्रा भैँसी,
उहुँ,
दुःख लाग्छ।
उहुँ,
यति कला भएर पनि बाँच्ने अवस्था मेरो किसानी हो।
उहुँ,
उहाँले जाँचबुझ गर्नुभयो, माया दिदी, माया बहिनी तपाईँ एकदम महान मान्छे, तपाईँसँग यत्रो कला भएर पनि तपाईँ हिक्मत नहारी गाउँमा आएर केराको खेती लाएर घर घरमा केरा पुर्याएर तपाईँले यत्रो फलफुल लगाएर सबैलाई चित्त बुझाउनु भएको छ।
उहुँ, उहुँ,
म तपाईँलाई सम्मान गर्छु। उत्कृष्ट किसानीबाट पनि सम्मानित भएको छु।
उहुँ। जस तपाईँ त्यो ठाउँको लागि पनि एउटा उदाहरणीय बन्नुभयो होइन, किनभनेदेखि एउटा लोक गायिका, त्यसमा पनि दोहोरी लोक गायिका, मजाले तपाईँ काठमाडौँमै बसेर अथवा पोखरामै बसेर आफ्नो जीवन भने जसरी चलाउन सक्नुहुन्थ्यो होइन, तर पनि तपाईँले चाहिँ होइन फर्किनुपर्छ गाउँमा भनेर फर्किनु भयो र फर्किएपछि तपाईँ कति वर्ष जति ग्याप गर्नुभयो?
एकदम एकदम हजुर सक्थेँ। लगभग 9 वर्ष मैले टिभी नहेरी, रेडियो नसुनी।
अँ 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 अँ
त्यो किन नहेरेको भने हेर्ने बित्तिकै आफूले चिनेको मान्छे टिभीमा देख्छ, सुन्ने बित्तिकै आफ्नो चिनेको मान्छेको स्वर सुनिन्छ।
याद आउँछ। अँ अँ उहुँ, उहुँ,
मलाई अहिले हाम फालेर उडेर जानु पाए कसरी हुन्छ, गुडेर जानु पाए भन्ने सोच आउँछ।
उहुँ। यहाँलाई जोड्न मन लागेको कुरा चाहिँ के भने, जस्तो तपाईँ काठमाडौँ जानुभयो, रेडियो नेपालमा काम गर्नुभयो, थुप्रै थुप्रै गीत गाउनुभयो, 400वटा एल्बममा त तपाईँले स्वरै दिनुभयो होइन, लगभग तपाईँले 500वटा जति गीत त गाउनुभयो, 105वटा गीत रेडियोमा गाउनुभयो।
हजुर हजुर 100वटा 105 जति मैले रेडियोमा गएको छु, सबैलाई स्वर दिएको मेरो गीत गरेर।
400-500वटामा त तपाईँको आवाज नै गइसक्यो भनौँ न होइन।
हजुर हजुर गइसकेको छ।
त्यस्तो व्यक्ति फर्केर फेरि जन्मभूमिमै आउनुपर्ने कारण चाहिँ के भयो?
यो भन्नै पर्ने हुन्छ, मैले धेरै वर्ष गुपचुप राखेँ।
उहुँ, उहुँ।
मेरो श्रीमानको नागरिकतै बनाउनु भएको थिएन।
ए अँ।
जुन अब बाबासँग अर्को आमा, आमासँग काका बाउ भएपछि अब हामी अन्तर्जाति विवाह भन्नु पर्यो। त्यति टाढाको त होइन गुरुङ मगर।
उहुँ, उहुँ, उहुँ।
अब हाम्रो देश अन्तर्जाति त अन्तर्जाति हो।
तर अन्तर्जातीय विवाह नै पर्यो। अँ, पर्यो पर्यो।
म बस्नेतको भान्जी, मगरको छोरी गुरुङको छोरोसँग विवाह गर्दा एउटा अन्याय गरेको जस्तो पनि भएको छ गाउँमा।
अँ, अँ। उहुँ, उहुँ, उहुँ,
अनि एउटा उदाहरणीय नै बनेको छु, किनभने मैले विवाह गरे पनि मैले घर परिवार मेरो कला क्षेत्र मात्रै प्राथमिकता दिन्छु।
उहुँ, उहुँ,
यति मनले चाहँदा चाहँदै पनि मैले 9 वर्ष रेडियो नसुनी, टिभी नहेरी मेरो परिवारको लागि योगदान बलिदान दिएँ।
उहुँ, उहुँ,
अब किनभने नागरिकता थिएन उहाँको, अब नागरिकता माग्नै पर्यो।
उहुँ,
हेर्नुहोस्, अब नागरिकतै नभएपछि बच्चा बच्ची हुर्क्यो।
उहुँ, उहुँ,
अब उहाँको पनि नागरिकता नभएपछि अब कतै केही गर्ने कुरो आएन।
उहुँ।
सानो समूहमा दर्ता गर्दा पनि नागरिकता चाहियो।
चाहियो। अँ।
अनि उहाँले के भन्नुभयो भने हाम्रो नेपाली नागरिकतै छैन, अरूसँग किन भन्ने, गाउँ गएर बसौँ। गाउँ गएर बसेपछि तिमी रेडियो नेपाल त पानी पँधेरो हो नि, अब त काठमाडौँ पोखरा बेसीसरबाट गाडी चढ्यो भने बेलुका पुगिन्छ, भोलिपल्ट रेकर्ड गरेर फर्किँदा हुन्छ।
उहुँ,
तिम्रो कलाको हत्या गर्दिनँ म, गर्न चाहन्न, तिमीलाई म कहिल्यै रोक्दिनँ, तर गाउँ गएर बसौँ नागरिकताको लागि, बच्चाको लागि, भविष्यको लागि।
उहुँ। बच्चाको लागि पनि चाहियो। अँ।
फरक्क फर्केर आएँ, माइत बसेँ। अब घर जाने कुरो भएन, भागेर गएको भन्नु पर्यो।
उहुँ, उहुँ,
माइत बसेँ, केही पैसा श्रीमान श्रीमती भएर सानो रिसोर्ट गरेको थियौँ।
उहुँ,
त्यही रिसोर्टको पैसाहरू पोका पारेर गाउँमा गएर एउटा बाँझो बारी, 12 वर्ष 13 वर्ष खेती नगरेको पत्यान बारी घारी किन्यौँ।
उहुँ,
हामी दुईजना भएर फाँड्यौँ, फिल्म बन्छ हेर्नुहोस्।
उहुँ।
त्यो जुन दृश्य खिचेर राख्नु पाएको भए एउटा फिल्म बन्छ।
आहा।
अनि आमा हुनुहुन्थ्यो मेरो, माइत घरमा झोला बिसाएँ।
उहुँ,
3टा बच्चा थियो मेरो, 3टा बच्चा आमाको काखमा राखेँ। आमा तपाईँले पकाएर खुवाउनुहोस्, हामी चाहिँ बास बस्ने ठाउँ बनाउँछु, बनाऊ बाबु, चाहिन्छ, बच्चा बच्ची छ, म छु भन्नुभयो।
उहुँ,
आमाको काखमा झोला बिसाएर, माइती घरमा झोला बिसाएर 3 महिना बसेर जुन पाखो बारी 28 रोपनी लगभग रहेछ, त्यसलाई किनेर पास नगरी राख्यौँ।
उहुँ, उहुँ।
अब पास गरौँ भने नागरिकता छैन।
छैन। अँ।
अनि नागरिकता माग्न गयौँ, अनि नागरिकता दिने अवस्था देखिएन।
उहुँ, उहुँ,
अब मुद्दा हाल्नै पर्ने अवस्था आयो। वारिसे भएर तारिक बोकेँ श्रीमानको, 3.5 वर्ष तारिक बोकेँ।
उहुँ,
डिएनए गरेर उहाँले नागरिकता पाउनुभयो।
उहुँ, उहुँ, उहुँ।
म बालक ध्रुव भन्छु कि उहाँलाई, त्यो बुझ्नेले बुझ्छन्, नबुझ्नेले अर्को अर्थ पनि लगाउँछन् होइन र।
उहुँ, उहुँ। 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 आहा, आहा, आहा। उहुँ।
मैले चाहिँ उहाँलाई चाहिँ त्यो ठाउँमा माया गरेँ।
उहुँ।
जति राम्रो मान्छेले जति धनको लोभ देखाए पनि म धनतिर कहिल्यै पनि फर्केर नै हेरिनँ।
उहुँ।
मैले एउटा बालक ध्रुव जस्तो मान्छेलाई साथ दिएँ भने मलाई पनि केही धर्म मिल्ला भने म बरु केही वर्ष गायन क्षेत्रमा हाँप्छु, तर मेरो परिवारको बाटो चाहिँ एकदम छर्लङ्ग पारेर मर्छु भने म रुँदै रुँदै भए पनि मैले घरमा नानी बाबु हुर्काएँ।
उहुँ।
5वटा बच्चा बच्ची छ मेरो, 2टा छोरा 3टा छोरी, धेरै थोरै पढाएँ गाउँकै माविमा।
उहुँ।
अनि 2टा नानी बाबुले +2 पनि गर्यो।
अह, अह।
मेरो लागि त
अब जोडौँ, नागरिकता चाहिँ कसरी लिनुभयो?
नागरिकता माग्न जाँदा अब उहाँको मैले भनिहालेँ, उहाँको आमाको काखमा काका बाउ, बाउको काखमा कान्छी आमा।
उहुँ। उहुँ।
अब हामी दुईजना अब मन नपरेको बुहारी भन्नु पर्यो, अन्तर्जाति भएपछि उहाँको इच्छाको बुहारी भएन।
उहुँ। उहुँ, उहुँ। उहुँ।
अनि हामी काठमाडौँ गएर बस्यौँ केही वर्ष। उहाँ इन्डियातिर कता कता कमाउन जानुभयो, बम्बईमा जागिर थियो।
उहुँ, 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 उहुँ।
मैले गीत गाउन थालेपछि उहाँ आउनुभयो। आउनुभएपछि इन्डिया जाऊँ बम्बई जाऊँ रमाइलो छ भन्नुभएको थियो। म जाँदिनँ, काठमाडौँ जाऊँ, म रेडियो नेपालमा काम गर्छु, हाम्रो बच्चा बच्ची त्यतै पढाउँ त्यतै बसौँ भनेर गएँ। अब नागरिकता नभएपछि फेरि फिर्ता आउनु पर्यो।
उहुँ।
अनि मुद्दा हाल्न बाध्य भयौँ। हेर्नुहोस्, छोरै होइन भनिदिनु भयो, दुःखको कुरो।
मुद्दा चाहिँ ससुरा बुवालाई हाल्नुभयो। उहुँ। ए।
अब आमा जीवित नहुनु भएको भए सायद हामीले नागरिकता पाउन गाह्रै पर्थ्यो।
उहुँ।
उहाँको आमा हुनुहुन्थ्यो, आमाले पनि सही बोलिदिनु भयो, सही हिँडिदिनु भयो।
उहुँ।
सासू अझै नै हुनुहुन्छ, पोखरा हुनुहुन्छ।
आहा।
अनि सासू ससुरा मेरो श्रीमान तिनतिर भयो मुद्दा चाहिँ।
उहुँ।
श्रीमानले नाता कायम गरी पाम भनेर हाल्नुभयो।
उहुँ।
मेरो सासूले मेरो छोरा उहाँकै हो, न्याय पाओस्, छोराले नागरिकता पाउनुपर्छ भनेर हाल्नुभयो।
छोराले न्याय पाओस्। अह। उहुँ।
ससुराले मेरो छोरै होइन भनेर हाल्नुभयो।
उहुँ।
अनि लड्दा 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 डिएनएसम्म पुग्यो।
उहुँ।
अब डिएनएमा 99 पोइन्ट पाउको छोरो भएर डिएनए पास भएपछि 13 जनाको रोबरमा म अहिले पनि उहाँ सिडिओ साहबहरूको फेस मेरो अगाडि नाचिराखेको हुन्छ।
देखियो।
जुन बाबुराम भण्डारी सर पनि असाध्यै राम्रो सिडिओ सर, नागरिकता मुद्दा दायर गरिदिने बाबुराम भण्डारी, नागरिकता दिलाइदिने नागरिकता चाहिँ मोहन बहादुर जीसी कहाँ हुनुहुन्छ, म एकदमै धन्यवाद दिन्छु।
उहुँ। उहुँ, उहुँ। अनि त्यसपछि नागरिकता पाउनुभयो।
हजुर हजुर, पत्रकार सम्मेलन गरेर इज्जतको साथ पुरै न्युजमा आयो अनि नागरिकता इज्जत साथ दिनुभयो।
अह। अह, अह।
नागरिकता पाएको जम्मा 8 वर्ष भयो होला लगभग।
जे होस्, त्यो बेलामा माया गुरुङले आफ्नो भविष्य नै धरापमा राखेर परिवारको लागि एउटा योगदान, कतिपयले आफ्नो करियरको बिचमा कोही आयो भने परिवारै छोडेर अथवा डिभोर्सै गरेर अथवा बच्चै छोडेर पनि आफ्नो करियरलाई चाहिँ नि धरापमा नराख्ने, किनभने नाम कमाइसकियो, नाम कमाइसके पछाडि ब्याक हुन मिल्दैन, अथवा भनौँ न नमिलेर किचलो गरेर पनि डिभोर्स गरेका कहानीहरू, कतिपय गायिकाहरू बिहा गर्न बित्तिकै पनि डिभोर्स गरेका हिस्ट्रीहरू हामीले हेरेका छौँ।
एकदम गएको पनि छ। हो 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 छन्,
तर माया गुरुङले आफ्नो जीवन नै धरापमा राखेर मेरो भविष्यभन्दा ठुलो कुरा मेरो बच्चा हो, मेरो परिवार हो, मेरो श्रीमान हो भनेर तपाईँले आफ्नो सबै कुरा त्याग गर्नुभयो र अहिले चाहिँ नागरिकता लिनलाई सफल पनि हुनुभयो, बच्चाहरूले पनि न्याय पाए, सबै कुरा राम्रो भयो।
एकदम सफल भयो पाएँ। हजुर
त्यसपछि चाहिँ तपाईँ फेरि बिस्तारै गायन क्षेत्रतिर आउनुभयो।
हजुर हजुर, फेरि पनि अब युट्युब यो अहिलेको मिडिया नभइदिएको भए सायद मेरो कलमैसँग कोहिन्थ्यो होला, मेरो आँसु गाउँमै माटोमा भिज्थ्यो होला है।
आहा। उहुँ।
अहिले त फेरि जुन मैले मुद्दा लड्दा लड्दै घर घरमा मिडिया आइदिनु भयो, म इन्द्रेणी च्यानललाई नै, कृष्ण कणेललाई पनि धन्यवाद दिन्छु।
आहा। आहा।
कृष्ण कणेलको टिम घरमै आएर पुरा मेरो कार्यक्रम एपिसोडै बनाएर प्रचार प्रसार गरिदिनु भयो। उहाँकै आवाजले राष्ट्रपतिसम्म पुगेर मैले राष्ट्रको प्रज्वल जन चतुर्थी विभूषण, राष्ट्रिय विभूषण पत्रसम्म पाएको छु।
उहुँ। उहुँ। उहुँ।
उहाँलाई पनि धन्यवाद दिन्छु। अनि च्यानल घर घरमा आउने अनि जिल्लाबाट अब मेयर साहबहरू घरमै परीक्षण गर्न आउने, माया गुरुङको अवस्था के छ भनेर उहाँले टिनको छानो पनि थिएन मेरो।
उहुँ।
म एकदम सत्य बोल्छु, मलाई झुटो मनै पर्दैन, झुटो बोलेको पनि मन पर्दैन, म आफूलाई पनि बोल्नु मन लाग्दैन।
उहुँ। उहुँ।
मेरो खर्को छानो थियो।
उहुँ।
मेयर साहबले मायाजी अब हामी टिनले छाइदिन्छौँ भन्नुभएको थियो। मेयर साहबले ऋणमुनि थिएँ, टिनमुनि राखिदिनु भएको छ।
आहा।
अनि खुसीको कुरा, अब हजुरको के इच्छा छ भन्नुभयो। सर मेरो एकल साँझ गर्नु बाँकी छ, त्योभन्दा अगाडि मेरो सम्मान पत्र राख्ने एउटा व्यवस्थित 3 कोठाको भवन भने पनि बनाएर मेरो सम्मान पत्रको संरक्षण गरेर मर्ने धोको छ सर भनेको 3 लाख बजेट पनि छुट्याइदिनु भयो।
आहा।
त्यो भवन पनि टक्स टिनले उभ्याइराखिदिनु भएको छ। अब मैले एकल साँझ गरेर त्यो घर मर्मत गरेर जुन मैले कमाएको, जुन मैले हेरेँ अघि आएर त्यो सम्मान पत्र त्यसरी सजिएको देख्दा मेरो पनि एक दिन यसरी सजाएर हेरेर मर्छु भन्ने सोचेँ मैले आउने बित्तिकै।
आहा। उहुँ,
त्यो सोच चाहिँ बाँकी नै छ। थुप्रै कुनै बाकसमा, कुनै टेबलमा, कुनै झ्यालमा थुपारेर राख्दा कहिले हावाले खसाइदिन्छ, कहिले बिरालोले खसाइदिन्छ।
उहुँ। हो, हो। उहुँ। कहिले फुट्छ। आहा।
त्यो सम्मान पत्र फुट्दा टाउको फुटेको जस्तो लाग्छ।
कहिले फुट्छ, च्यात्तिन्छ।
हेर्नुहोस्, त्यो त्यतिकै पाएको चिज होइन, हाम्रो कला सरस्वतीको मेहनतको फल हो त्यो।
उहुँ, उहुँ, उहुँ।
हाम्रो जीवनको म भन्छु कि म मेरो शरीरको भन्दा नि मैले कमाएको कागजको त्यति माया लाग्छ मलाई।
तपाईँ एउटा कलाकार अथवा भनौँ न होइन, कुनै पनि क्षेत्रमा योगदान दिइसके पछाडि त्यसको कदर के हो भन्ने कुरा त्यो परेकोले भोग्छ।
हजुर, एकदम एकदम,
कहिलेकाहीँ तपाईँले भनिराखेको कुराले तपाईँले यहाँनिर देखेका सम्मानपत्रहरू, त्यस्तै सम्मानपत्रहरू मसँग पनि घरमा थुप्रै छन्। म पनि तपाईँ जस्तै समाजमा केही गर्नुपर्छ है भन्ने व्यक्ति नै हो र मलाई पनि तपाईँले भने जस्तै कागजको टुक्रा च्यातिँदा, त्यो फ्रेमको सिसा फुट्दा टाउको फुटे जस्तो लाग्छ भने जस्तो मलाई पनि निकै मन छुन्छ, मन रुन्छ।
हजुर हजुर, एकदम धन्यवाद। हो, फुट्दा यति दुःख लाग्छ।
त्यसलाई सजाएर जति बेला पनि राखौँ भन्न मन लाग्छ।
धन्यवाद, एकदम एकदम,
तर भनौँ न एउटा सहरी क्षेत्रमा छौँ हामी, धेरै महँगी छ, हरेक कुराहरूको मेन्टेनेन्स गर्नु पनि गाह्रो छ।
हजुर, गाह्रो छ
पक्कै पनि यहाँको एकल साँझ जुन गराउने यहाँको इच्छा छ त्यसैमा हामी जुटिराखेका छौँ।
एकदम। हजुर, धन्यवाद।
आज हाम्रो फेवा टेलिभिजनको सम्पूर्ण टिमको प्रयास पनि यहाँलाई चाहिँ नि त्यसरी नै होइन, हामीले चाहिँ नि एउटा एकल साँझ गराएर यहाँको सम्पूर्ण इच्छाहरू पुरा होस् भन्ने हाम्रो चाहना छ।
हजुर
र तपाईँ जुन त्यो 9 वर्ष लगभग 10 वर्षको ग्याप पछाडि तपाईँ फर्किनु भयो गायन क्षेत्रमा, त्यो पहिलो गीत चाहिँ के थियो होला?
हजुर, मैले गाउन थालेको
तपाईँ जुन फर्किनु भयो नि होइन, फर्केपछिको पहिलो गीत चाहिँ के थियो होला?
फर्किएपछिको पहिला गीत, हजुर हजुर हजुर, थुप्रै गीत छ मेरो।
पहिलो स्मरण होइन?
मैले रेडियोमै गएर पहिला भोइस टेस्टमा गाएको गीत पनि छ। अहिले पहिला जुन हजुरले भन्नुभयो मेरो आमा बित्नु भएपछि पहिले नै मैले कृष्ण थापा भाइको शब्दमा आमाको बारेमा एउटा गीत गाएकी थिएँ।
त्यो गाएर एकपटक सुनाइदिनुहोस् न त।
हजुर, अहिले पछि एकदम एकदम एकदम,
आमाप्रतिको एउटा स्नेह माया जुन चाहिँ तपाईँ फर्केर आउनुभयो, तिनवटा बच्चा आमाको काखमा राखेर तपाईँ चाहिँ जुन एउटा भनौँ न वासस्थानको लागि लागि पर्नुभयो, आमाको योगदान पनि धेरै छ तपाईँको जीवनमा होइन?
हजुर एकदम, हजुर, आमा आमा भनेको त आमै हुन्छ हुन्छ।
एउटा आमाप्रति समर्पित गरौँ न त एउटा गीत है त।
म यो गीतलाई हजुरले जुन भन्नुभयो, मैले यो गीतलाई के सोचेको छु भने इन्द्रेणीमा गएको छु, कति मान्छे रोकेर छन्, म आँसु थामेँ, मैले आमाको बारेमा बोलेँ भने अरू रुन्छन्, म रोइदिएँ भने अलिक बजाउनेले गाह्रो हुन्छ भने मन सम्हालेर बसेँ।
आहा।
मैले चाहिँ गाएँ। पछि रोएको देख्दा मैले के सोचेँ भने म यो गीतलाई रेकर्डिङ आफैले कमाएर धेरै थोरै लगानी आफै गरेर मेरै गाउँमा मेरो आमाले खेलेको हिँडेको ठाउँमा सुटिङ गर्ने धोको छ। पक्कै सरस्वती माईले पुरा गरिदिनुहुन्छ, मेरो आमाको आत्माले पक्कै आशीर्वाद दिनुहुन्छ भन्ने आशा लाग्छ।
आहा, पक्का पनि। आहा। आहा। आहा।
मैले आमाको बारेमा दुई शब्द कोरेकी छु, कुनै दिन रेकर्ड गरेर हजुरलाई सुनाउन पाऊँ, देखाउन पाऊँ मेरो गाउँको दृश्य सहित। मेरो आमा स्वर्गको ढोकामा टुरीलाई पर्नु भो शोकैमा दुधको भार, कहिले तिर्न सक्छु आमा आँखा छु दस धारा, स्वर्गको ढोकामा आमा भार, कहिले तिर्न सक्छु आमा आँखा छु दस धारा।
एकदमै मन छुने अनि भनौँ न मन नै चिसो भयो मेरो, होइन? पक्कै पनि यो गीत यदि हजुरले रेकर्ड गर्न पाउनुभयो र आफ्नै गाउँघरको आँगनीमा यो गीतलाई सुटिङ गराउन पाउनुभयो भने गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर तपाईँको आत्माले सन्तुष्टि पाउनेछ।
हजुर, एकदम सन्तुष्टि पाउँछु।
किनभनेदेखि आमाप्रतिको यो समर्पित गीत साह्रै नै मन छुनेछ, साह्रै नै मन छुनेछ।
एकदम धन्यवाद,
मलाई साह्रै मन पर्यो। शुभकामना पनि दिन चाहन्छु र अब चाहिँ कुरा गरौँ, होइन?
धन्यवाद। हजुर, हुन्छ,
अब बाँकी जीवन चाहिँ यही क्षेत्रमा नै लागि पर्ने कतिको चाहना छ र भनौँ न अब एल्बमहरू निकाल्नुहुन्छ कि अथवा अफर आएमा अरूलाई नै अरूकै एल्बमहरूमा भोइस दिने चाहना के छ, मेला महोत्सवतिर कतिको लाग्ने यहाँको इच्छा छ, त्यो पनि जाहेर गरिदिनु न।
हजुर, धन्यवाद। व्यस्त व्यस्तै छु। जुन पछिल्लो समय भन्नुपर्छ, पञ्चायती काल, प्रजातन्त्रकाल, अहिले त गणतन्त्रकाल, तिनवटा काल नै प्रवेश गर्न पाउँदा भाग्यमानी जस्तो पनि लाग्छ।
आहा। आहा।
बिचमा त्यो जुन मिडियै हेर्न नपाई परिवारको लागि बलिदान योगदान दिनुपर्दा म अब यत्तिकै मर्छु होला, मैले अब मिडियाको भाइ साथीभाइ भेट्दिनँ होला, मेरो जीवन अब यसरी गइन्छ, मैले गाउन खोजेको गीतहरू मसँगै गइन्छ भन्ने मलाई त्यो सोच पनि आयो। कति रोएँ। अहिले म फेरि पनि 63 64मा लाग्यो। म 2019 सालको जन्म हो मेरो। म बुढो भएको जस्तो लाग्दैन, किनभने अस्ति भर्खरै पसगाउँ महोत्सवमा गएर आएँ, जुन मैले युक्त गुरुङ दाईसँग थुप्रै गीत गाएकी थिएँ।
आहा।
दाईसँग गाएको गुरुङ गीत पनि मैले नयाँ भाइ राज गुरुङ, हाम्रो टसबहादुर गुरुङ, उहाँहरूसँग छोरी आमा छोरी भएर स्टेजमा गाउनु पाउँदा होइन मेरो उमेर गएको छैन, मैले अझै केही गर्नुपर्छ, त्यो सोच आयो मलाई।
आहा, पक्कै पनि। आहा।
एकल साँझ मात्रै नभइकन म अझै पनि दुई चारवटा गीत रेकर्ड गर्छु।
आहा।
कसैले बोलाउनु भए पनि म स्वर पनि दिन्छु, मेला महोत्सवमा बोलाउनु भयो भने मैले जानेको दुःख पीडाको गीत पनि गाइदिन्छु। म त्यसरी नै व्यस्त व्यस्त छु। अनि फेरि फर्किन्छु, नाति केटाको स्याहार सम्हार गर्छु।
आहा।
माया दिदी तपाईँको आज यो काम छ, जुन भाइ आज म यहाँ आएँ नि त, भाइ बेसी सर हुनुहुन्थ्यो, दिदी तपाईँसँग अलिकति समय लिन मन थियो, हाम्रो फेवा स्टुडियोले पनि खोजिराख्नु भएको छ तपाईँलाई भन्नुभएको थियो।
आहा, आहा, आहा।
हुन्छ भाइ, म जसरी निकाल्छु, मैले सबै समय हाँपेर नि मैले जति गर्नु गरिसकेँ, अबको समय म गीत सङ्गीतलाई दिन्छु, किनभने म मर्ने बेलामा पनि अब मैले एकल साँझ गरेँ भने म एकल साँझको लागि तयार हुनुपर्छ, मेरो केही स्वर बाँच्नु पर्यो, आराम गर्नु पर्यो, म्युजिकसँग पनि रियाज हुनु पर्यो।
आहा।
म एक नम्बरको गायिका त्यति साह्रो अबुझ त आज्ञान त हुनु पनि भएन, माया गुरुङ जस्तोको एकल साँझ पनि यस्तो भन्ने त गर्नु भएन, आहा माया गुरुङको जस्तो एकल साँझ पो एकल साँझ त भन्ने खालको बनाउनु पर्छ मैले भन्ने सोच आएको छ।
तयारी चाहिँ राम्रो हुनु पर्यो, हैन? आहा। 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 आहा।
म गीतहरू रियाज गर्छु, एकछिन भने पनि घरमा भने नि गुनगुनाउँछु, घरमा सबैसँग भएन नि घरमाथि एउटा डाँडो छ त्यहाँ गएर भने नि गाउँछु।
आहा।
मलाई एकछिन गाउन एकदम मनपर्छ। अनि म्युजिकसँग अझै अब घरमा हार्मोनियम थियो पहिला, त्यो बिग्रेछ, अब चाहिँ एउटा राम्रो हार्मोनियम राखेर रियाज गरेर मर्ने बेलामा गीत गाउँदा गाउँदै मर्न पाऊँ।
आहा। आहा।
अनि जुन मैले गाएको गीतले घाटसम्म पुगोस्, कसैलाई दुःख नदिउँ, गीतै बजाएर मेरो अन्त्य संस्कार गरिदिनुहोस् भन्न चाहन्छु।
आहा।
त्यो मेरो मनमा जन्मिएको कुरा, संस्कार हामीले बनाएको होइन र, के लामै ल्याएर ढ्याङ्ग्रै बजाए मात्रै तरिन्छ र, हाम्रो गीत र सङ्गीतले पनि तरिन्छ।
कति राम्रो सोच। आहा। हो, हो। आहा। आहा, पक्कै पनि।
मैले त्यो सोचेको छु, हेर्नुहोस्।
आहा। एकदमै खुसी लाग्यो, किनभनेदेखि यहाँको जुन मेहनत, यहाँले एकल साँझको लागि जुन मेहनत गर्दै हुनुहुन्छ त्यो पनि यहाँले खुलेर बताइदिनु भयो।
धन्यवाद। हजुर हजुर,
पक्कै पनि आह्वान गरेमा जसले सम्झिन्छ त्यसको लागि समय दिन तम तयार छ माया गुरुङ, होइन?
एकदम एकदम तयार छु म।
आहा।
सबै घरको काम हाँपेर पनि मैले भनेको छु श्रीमानलाई, कुनै दिन मैले रेडियो टिभी नहेरिकन 9-10 वर्ष परिवारको लागि मैले ज्यान बलिदान दिएँ, अब त ढोका लाएर भनी जान्छु, बाख्रा भोको भए पनि मलाई मतलब हुँदैन।
आहा। आहा। अब बित्ने केही पनि छैन, अब त पक्कै पनि तपाईँ समर्पित जेमा हो त्यसैमा हुनपर्छ।
हजुर हजुर, एकदम नाता नातिनी पनि एउटा गरेको छु
परिवारको लागि गरिसक्यो माया गुरुङले, धेरै गरिसक्यो, समाजको लागि पनि गरिसक्यो, एउटा उदाहरणीय कार्य पनि भइसक्यो माया गुरुङ।
एकदम। हजुर
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, एकल साँझ गर्दै हुनुहुन्छ।
हजुर, धन्यवाद। हजुर हजुर
यति बेला थुप्रै दर्शकहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ, अन्तमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, एकदम धन्यवाद हजुरलाई।
आहा,
म अस्तिको मङ्सिरको 5 गते हङकङ गएकी थिएँ। मेरो एउटा जिउँदो स्वर्गको भ्रमणको महसुस गरेकी छु।
आहा, आहा,
हङकङ जाँदा यति धेरै इष्टमित्रले माया गर्नुभयो।
आहा,
म उहाँहरूको सबैको नाम लिन नसके पनि उहाँहरूले दिदी तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँले केही गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छ भन्नुभयो। एउटा भगवानको घरमा गएको महसुस गरेँ कि स्याङ्जा जिल्लाको धर्म गुरुङ हुनुहुँदो रहेछ, वीरेन्द्र राजाभन्दा कम नहोला धनीमा। अनि यति मन भएको व्यक्ति कि उहाँको श्रीमान श्रीमती चाहिँ देवी र देवताको जोडी भन्छु म।
आहा, आहा,
घरमा पुरै सुन चाँदीको सजिएको उहाँको भाँडाकुँडो छ, चाँदी सुनको भाँडा छ है। उहाँको मन माया गुरुङ भन्ने मान्छेलाई यो ठाउँमा ल्याउनु पर्यो भनेर म त्यहाँ पनि पुगेको छु। म मन्दिरमा गएको महसुस गरेँ मैले, देउताको मन्दिर भन्छु म। अनि मन उहाँहरू देउता र देवी। अनि मेरो गाउँको जुन दिनेश मामा मेरो ससुरा पर्नुहुन्छ, उमेरले धेरै कान्छो मेरो छोराछोरीसँगको, उहाँ मामाले उहाँले व्यक्तिगत 1.5 लाख खर्च गरेर मलाई पासपोर्ट कमाउन बनाउनदेखिको सहयोग उहाँले बाटो खर्चदेखि पासपोर्टको पैसा धरी उहाँले पठाउनु भएर मैले हङकङ गएर त्यो ममताको दिदीबहिनी जुन गुरुङ फिल्मको नायक सुभाष गुरुङको सासू ससुरा, नालमा गाउँको क्याप्टेनको छोरी मुखियाको नातिनीहरू दुईजना अनि माया गुरुङ एउटा। माया पनि लमजुङकै हुनुहुँदो रहेछ अनि पोखरा कता लमजुङकै बुहारी, पोखरा कताको छोरी। उहाँ पनि एकदमै हजुर हामी जस्तो एकदम मनकारी व्यक्ति, यति धेरै माया गर्नुभयो, सबैले माया गर्नुभयो। नाम नलिई नहुने धर्म गुरुङ सरको दुईजना बाजे बजे अनि दिनेश मामा अनि नालमाको मेरो जुन परिवार, नालमाको बाउ माइती देवर जेठाजु सबै मिलेर एक तोलाको औँठी कमाएर राखिदिनु भएको रहेछ।
आहा,
म मर्ने बेलामा यो धोएर खान्छु भनेर बाचा गरेँ।
आहा,
उहाँहरू सबैलाई एकदमै मिडिया मार्फत भए पनि मेरो सम्मान छ, मेरो धन्यवाद, कोटी कोटी नमस्कार छ।
आहा, आहा,
विशेष उहाँ तिनजना त जिन्दगीमा भुल्नै सक्दिनँ। धर्म गुरुङको दुईजना अनि गोर्खा समाजको अध्यक्ष अनि ममताको दिदीबहिनी क्याप्टेनको छोरी सुभाष हिरोको सासू दुईजना जिन्दगीमा भुल्नै नसक्ने गुण लाउनु भएको छ। गुणको पैँचो गीत सुनाएर तिर्न चाहन्छु। यहाँले सोधिहाल्नुभयो, सबै प्रिय दर्शकले नै माया गुरुङ बनाउनु भएको हो मलाई। म रोदी घरमा गुनगुनाउँदा गुनगुनाउँदै राजाको अगाडि, मन्त्रीको अगाडि, सबैको अगाडि, अहिले सबैको हात हातमा मिडियामा युट्युबमा आउनु पाउँदा यहाँहरूले नै बनाएको माया गुरुङ भन्छु। सबैको माया पाएको छु। सबैलाई मेरो कोटी कोटी नमस्कार। सानोलाई आशीर्वाद धन्यवाद, ठुलोलाई सम्मान छ मेरो तर्फबाट, धेरै धेरै सम्मान छ सबै प्रिय दर्शकहरूलाई,
धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको आगामी दिन अति नै सोचेको भन्दा पनि सुनौलो, अति नै सोचेको भन्दा पनि सुन्दर, अति नै सोचेको भन्दा पनि मनमोहक रहन सकोस् र यहाँको एकल साझ छिटोभन्दा छिटो हामी आफैले यहाँलाई भनौँ न क्यामेरामा कैद गरेर देखाउन पाइयोस्।
हजुरलाई पनि धन्यवाद, धन्यवाद यहाँ, धन्यवाद यहाँलाई पनि।
एकदमै हार्दिक शुभकामना छ।
यहाँको युनिट जुन प्रमोद भाइ, मेरो भाइ, प्रिय भाइ, आत्मीय भाइ, मेरो जिल्लाको भाइ, अनि यहाँको युनिट सबैलाई माया गुरुङको तर्फबाट कोटी कोटी नमस्कार। फेरि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हामीसँग यति बेला हुनुहुन्थ्यो लमजुङदेखि माया गुरुङ हुनुहुन्थ्यो, जो चाहिँ एउटा राष्ट्रिय लोक दोहोरि गायिका पनि हुनुहुन्छ र रेडियो नेपालमा थुप्रै गीतहरू गाइसक्नु भएकी र थुप्रै त्यति बेलाको समयमा थुप्रै भन्दा पनि 400वटा एल्बममा भोइस दिन सफल हुनुभएको गायिका हुनुहुन्थ्यो, जो चाहिँ राष्ट्रिय लोक दोहोरि गायिका हुनुहुन्थ्यो। पुनः फेरि फर्केर हामी माझमा हुनुहुन्छ र यहाँको माझमा पक्कै पनि उहाँले एकल साँझ ल्याउँदै हुनुहुन्छ। माया गुरुङ एकल साँझ भनेर हामीले छिट्टै हेर्न पाउनेछौँ। यदि तपाईँले सुन्नुभयो र हाम्रो टेलिभिजन तपाईँले यति बेला हेरिराख्नु भएको छ भने त्यो एकल साँझको पर्खाइमा पक्कै पनि तपाईँ पनि हुनुहुन्छ होला।
थुप्रै राष्ट्रिय गायक गायिकाहरू जन्माउन सफल लमजुङले फेरि एकपटक माया गुरुङलाई पाएको छ। यहाँहरूको आशीर्वाद र यहाँहरूको साथ र सपोर्ट र मायाको आवश्यकता छ। पक्कै पनि यहाँहरूको आशीर्वाद अनि साथ र सपोर्ट माया गुरुङलाई रहनेछ भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने सुजनलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।